यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ ठोरी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ पीएल श्रेष्ठ। पीएलजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार हजुर, धन्यवाद।
ठोरी गाउँपालिकाले त नियम विपरीत स्वास्थ्यकर्मीहरूको तलब काट्दै हुँदो रहेछ नि है?
कसले भनेको नियम विपरीत काटेको स्वास्थ्यकर्मीको तलब काट्यो भनेर?
यो एकदम स्वास्थ्यकर्मी जो ठोरी गाउँपालिकामा जुन अहिले चाहिँ खटिरहेका छन्, उहाँ स्वास्थ्यकर्मीहरूले चाहिँ भन्दै आइराख्नु भएको छ। उहाँले अघि भर्खरै हामीले कार्यक्रममा पनि उहाँलाई जोडेका थियौँ। उहाँले भन्नुभयो हाम्रो पारिश्रमिक हामी 24 घन्टा खटिरहेका अवस्थामा चाहिँ हामी यति बेला आफ्नो स्वास्थ्यलाई जोखिममा राखेर खटिरहेका छौँ, तर गाउँपालिकाले हाम्रै पारिश्रमिक काट्यो भनेर भन्दै हुनुहुन्छ, आरोप लगाउँदै हुनुहुन्छ। त
के नामको स्वास्थ्यकर्मीले त्यो भन्नुभयो?
हामी भर्खरै सुनिल यादव भन्ने एकजना स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरेका छौँ।
ए यसो भएछ, नेपाल सरकारले चाहिँ अब यो चैत महिनामै निर्णय गरेको थियो कि चौथो पाँचौँ स्तरको कर्मचारीको 3 दिन होइन,
हजुर। हजुर।
र छैठौँभन्दा मासतिरको चाहिँ 5 दिन चाहिँ अब कोरोना जुन विपद कोष छ त्यसमा तलब जुन 5 दिन 3 दिनको तलब जति हुन्छ त्यो हाल्ने भनेर निर्देशन आएको रहेछ होइन।
हजुर। हजुर।
त्यही मुताबिक चाहिँ अब हाम्रो एकाउन्टेन्ट साहबले अब मानौ कोरोना कोषमा पैसा जम्मा गर्नुभयो, उहाँहरूको तलबहरू पठाइदिनु भयो। तर पछि चाहिँ फेरि स्वैच्छिक गरिदिनु भएको रहेछ कि, बुझ्नुभयो नि, स्वैच्छिक गरिदिनु भएको रहेछ। अब त्यो विशेष कोष भनेको त दान, एक किसिमको दान न भनौँ न होइन, भन्नुहोस् त।
हजुर।
अब त्यो त फिर्ता हुँदैन गइसकेपछि, अब फेरि महिना दिन काटेको पनि होइन, अब 3 दिनको उहाँहरूको गएको रहेछ।
हजुर।
तर उहाँले भन्दै हुनुहुन्छ यो समस्या खालि ठोरी गाउँपालिकामा देखियो होइन, यदि राहत कोषमै दिनु थियो भने त हामी थपेरै दिन्थ्यौँ भनेर भन्दै हुनुहुन्छ।
यहाँ सुन्नुहोस् न, यो पर्सा पर्सा जिल्लाको धेरै ठाउँमा छ। मलाई थाहा भए अनुसार यो 4-5वटा गाउँ, 3-4वटा गाउँपालिकामा छ होइन। मैले अघि मेरो स्वास्थ्य संयोजकलाई पनि सोधेको थिएँ, उहाँले भन्नुभयो 3-4वटा त मैले थाहा पाइसकेको छ, लगभग धेरैमा हुनसक्छ भन्नुभयो होइन।
हजुर।
यो ठोरीमा मात्रै होइन, पर्सा जिल्लाको अरू अरू गाउँपालिका पनि छ यो।
जस्तै कि अब उहाँहरूको अर्को आरोप के छ भन्दाखेरि पछिल्लो लामो समयदेखि विद्यालयहरू बन्द छन् होइन, त विद्यालयमा काम गर्ने शिक्षक शिक्षिकाहरूको चाहिँ पारिश्रमिक नकट्ने, तर हामी नियमित रूपमा 24 घन्टा खटिरहेका छौँ, हाम्रै पारिश्रमिक चाहिँ काट्नुभयो भनेर भन्नुभएको छ नि।
अब यो उहाँलाई सुनियोजित ढङ्गले काटिएको होइन।
हजुर।
अब नेपाल सरकारको निर्देशन अनुसार, अब एकाउन्टको नियम अनुसार होइन, एकाउन्ट कर्मचारी साथीहरूले जुन अब काट्नुभयो फर्स्ट कुरो। सेकेन्ड कुरो के भनेदेखि अब समयमै तलब त दिनुपर्छ होइन।
हजुर। हजुर।
अब समयमा तलब दिने बेलामा अब 3 दिनसम्मको र 5 दिनको, चौथो र पाँचौँको 3 दिनको र छैटौँभन्दा माथिको 5 दिन काट्नु भनेर जुन नेपाल सरकारले भनिसकेपछि त्यही बेलामा चेक गर्ने बेलामा कट भएछ।
हजुर। हजुर।
तर अलिक पछि फेरि के भएछ भनेदेखि होइन स्वैच्छिक गर्नुहोस् है भन्नुभएको छ कि अब पैसा गइसकेपछि फिर्ता हुँदैन। र अब शिक्षक साथीहरूको काट के अरे पढाएको छैन, यो छैन, ऊ छैन भन्ने कुरो भएन नि। कतिपय बेलामा लडाइँ हुन्छ, आर्मी भिड्छ, कतिपय बेलामा पढाइ हुन्छ, शिक्षकहरू भिड्छ।
यहाँ त उहाँहरूको भनाइ भन्दै हुनुहुन्छ उहाँले हामीलाई विभेद पनि गरिएको छ, किन भन्दा हामी चाहिँ अरू अन्त ठाउँबाट आएका छौँ, तर त्यहाँको स्थानीय जो त्यहाँ खटिनु भएको छ उहाँलाई भ्रमण भत्ता समेत दिएको छ, तर हामी बाहिरबाट आएकाहरूलाई चाहिँ कुनै पनि भत्ताको व्यवस्था गरिएन भनेर पनि भन्नुभएको छ।
होइन, त्यो त अब कहाँबाट कसले उसलाई भन्यो मलाई थाहा भएन।
हजुर।
ठोरी गाउँपालिका यस्तो गाउँपालिका हो कि पर्सा जिल्लाको जुनै पनि कर्मचारी यहाँ आउन खोज्छ र यहाँ आएको कर्मचारी अहिलेसम्म मलाई थाहा छैन कि फर्किन मानेको, बुझ्नुहुन्छ।
हजुर।
हामी यहीँ बस्छु, यहीँ बस्छु, यहीँ राख्नुहोस् हामीलाई। अहिलेसम्म कुनै पनि कर्मचारी, अब उसले के भने कसो भन्यो मलाई थाहा भएन, म उसलाई बुझाउँला भोलि होइन, उसलाई म बुझाउँला।
तर जस्तै कि अध्यक्षजी यो त लामो जस्तै कि अब यो चैत महिनाको जुन पारिश्रमिकको कुरा छ होइन, र यो विवाद पनि चल्दै आइरहेको रहेछ, ज्ञापन पत्र पनि बुझाइएको रहेछ, तर यसको समाधान भएन नि। ठिकै छ, त्यो एउटा मिसअन्डरस्ट्यान्डिङ भयो, त्यो चाहिँ राहत कोषमा नै गयो होला पैसा, तर तपाईँहरूले चाहिँ उहाँहरूलाई आएर चाहिँ बोलाएर चाहिँ सम्झाउनु पर्थ्यो नि त।
एकचोटि सोध्नुहोस् न, गाउँपालिकाको अध्यक्षसँग छलफल भयो कि भएन, गाउँपालिकाको प्रशासकीय अधिकृतसँग छलफल भयो कि भएन, र गाउँपालिकाको स्वास्थ्य संयोजकसँग तपाईँहरूको छलफल भयो कि भएन भनेर सोध्नुहोस् न एकचोटि।
तर ज्ञापन पत्र बुझाउँदाखेरि आश्वासन चाहिँ दिनुभएको रहेछ, पछि चाहिँ त्यो आश्वासनमै सीमित भयो भनेर पनि उहाँले आरोप लगाउँदै हुनुहुन्छ।
यो आर्थिक वर्ष अन्तिम छ, अहिलेसम्म तलब कट्ने भत्ता पाउने व्यवस्थाहरू हुँदैछ र तपाईँहरूको भत्ता सुविधा नेपाल सरकारले तोके बमोजिम हुनेछ हामीले भनेका छौँ होइन।
हजुर।
अब उनीहरूकै साथीहरूको भने चाहिँ अब अहिले हामी स्वास्थ्य चौकीमा बसेका छौँ, हामीलाई पनि मानव क्वारेन्टाइन बस्ने सोचेर भत्ता चाहिन्छ भनेर अस्ति माग राख्दै हुनुहुन्थ्यो।
हजुर।
र मैले भने क्वारेन्टाइनमा बस्ने स्वास्थ्यकर्मी सोचेर भत्ता चाहिँ पाउँदैन। क्वारेन्टाइनमा स्वास्थ्यकर्मी साथीलाई हामीले छानेर पठाएका होइनौँ, हामीले प्रत्येक स्वास्थ्य चौकीमा चिठी पठाएको हो, तपाईँहरूले पनि निर्णय गरेर त्यहाँ पठाएको हो जोखिम ठाउँमा होइन।
हजुर।
जोखिम नभएर तपाईँ आफै पुग्थ्यो होला भत्ता खान लागि होइन।
हजुर हजुर।
अब अहिले स्वास्थ्य चौकीमा मान्छे आउने भनेको सामान्य नर्मल हो, त्यो पनि अब थर्मल गनले चेक हुन्छ होइन, कसैले छुने काम पनि गर्दैन। र ज्वरो लागेर अन्य अन्य शङ्का भएको अलि कोरोनाको शङ्का लाग्ने खालको मान्छेले त हामी बिरामी पुगिहाल्छौँ होइन।
हजुर।
अब त्यो सामान्य त एकदम सामान्य आउने, त्यो पनि पहिले जस्तो छुने जाँच्ने पनि हुँदैन। तपाईँहरूले अब पहिलाभन्दा सेफै छ होइन।
हजुर हजुर।
नेपाल सरकारले भत्ता दिनु भनेको छ भने हामी भत्ता दिउँला, नत्र भनेदेखि पाउँदैन भनेर चाहिँ हामीले भनेका छौँ है। तर जुन हामीले अहिले क्वारेन्टाइन भनौँ अथवा स्वास्थ्य कर्मीहरूलाई जुन निर्देशिका माथि आउँछ त्यही अनुसार हामीले सेवा सुविधा भत्ताहरू दिने गरेका छौँ।
जस्तै पिएलजी, अब अहिले पछिल्लो समय चाहिँ भारतबाट जुन धेरै मात्रामा नेपालीहरू भित्रिरहेको अवस्थामा चाहिँ स्थानीय सरकारहरूले पनि जुन क्वारेन्टाइन बनाएका छन् त्यहाँ चाहिँ अव्यवस्थित भयो भनेर चाहिँ त्यहाँ अव्यवस्थित तरिकामा राखियो, जसले गर्दाखेरि कोरोना झन् त्यहाँ क्वारेन्टिनबाट चाहिँ फैलिरहेको भन्ने कुराहरू विज्ञहरूले पनि चिकित्सकहरूले पनि बताउँदै आइरहेका छन् होइन। र बिन्दवासिनी गाउँपालिकामा पनि त्यहाँ स्वास्थ्यकर्मीमै कोरोना सङ्क्रमण भएको छ र त्यहाँ ठोरी गाउँपालिकाको चाहिँ कस्तो छ, क्वारेन्टिन व्यवस्था कसरी मिलाउनु भएको छ, त्यो पनि बताइदिनुहोस् न।
अब यति भन्छु कि अब ठोरी गाउँपालिकामा अब अध्यक्ष भइसकेपछि तपाईँले फेरि ज्यादा बोल्यो भन्ला, र क्वारेन्टाइनमा भएको मान्छेहरू कतिपय मान्छे घरमा जान मान्दैन। अहिले तपाईँ घर जाने कि बस्ने भनेर सोधेन, हामी यहीँ बस्छु भन्नुहुन्छ।
हजुर।
किनकि मलाई लाग्छ नेपालकै 8-10 वटा मानौ खाना राम्रो बस्ने राम्रो भएको गाउँपालिकाको क्वारेन्टाइन सायद हाम्रो पनि पर्छ होला, बुझ्नुभयो नि।
हजुर।
नास्ता खाना बस्ने, बुझ्नुभयो नि।
हजुर।
अहिले मान्छेको चेहरा आएर हेर्नुहोस् न, एकचोटि हेर्नुहोस् न, यहाँ तपाईँले प्रत्यक्ष भेटेर कुरा गर्नुहोस् जुन हाम्रो ठोरी गाउँपालिकाको क्वारेन्टाइनमा बस्ने साथीहरूलाई,
हजुर।
बुझ्नुभयो नि।
हजुर।
हामीले यहाँ सर्वदलीय समिति बनाएका छौँ प्रत्येक क्वारेन्टाइनमा। अनि हामीले नेपाल सरकारको स्केल जुन 170 रुपियाँ हुन्छ नि प्रहरी जवानको, त्यो स्केल अनुसार हामीले व्यवस्था गरेका छौँ।
हजुर। हजुर।
बस्न लागि अब म्याट भन्नुहोस्, तन्ना भन्नुहोस्, सिरानी भन्नुहोस्, झोल भन्नुहोस् है। बिहान बिहान अब उनीहरूलाई मानौ गीत सङ्गीत भन्नुहोस् होइन, सारा चिज। अब खानाको लागि त अब हरियो साग सब्जी, अब हाम्रो यहाँ फेरि अर्ग्यानिकै पाउँछ होइन, हरियो साग सब्जी, नास्तामा चना, अन्डा, केराउ, अब एकदमै राम्रो भन्नुहोस् न, अहिलेसम्म कुनै कम्प्लेन छैन यहाँ।
जस्तै पिएलजी, हामीले त्यहाँ खटिने स्वास्थ्यकर्मीसँग पनि बुझेका थियौँ, उहाँले पनि प्रशंसा गर्दै हुनुहुन्थ्यो, एकदमै व्यवस्थित तरिकामा क्वारेन्टिन राखिएको छ, यहाँको स्थानीय सरकारले पनि यसमा ध्यान दिनुभएको छ भन्नुभएको छ। र बेला बेलामा ठोरी गाउँपालिकाले त
ध्यान सुन्नु, स्थानीय सरकारले ध्यान दिएको छैन कि स्थानीय सरकारले सञ्चालन गरेको चिज हो।
एकदम एकदम त्यसमा तपाईँहरूको पनि प्रशंसा गरिएको छ र तपाईँले त बेला बेलामा अब कृषकदेखि लिएर होइन विभिन्न कामहरू पनि गर्दै आइराख्नु भएको छ, ती सबै अब प्रशंसनीय कामहरू गर्दै आइराख्नु भएको छ, त्यो ठिकै छ। र यो अध्यक्षज्यू, जस्तै कि यो एमआइएस अपरेटरको पनि परीक्षा भएको 7-8 महिना भइसकेको छ, तर त्यहाँ अहिलेसम्म नियुक्ति भएन नि, यो ढिलाइ चाहिँ किन भएको?
त्यहाँ त्यो दिनमा चाहिँ अब म त 2-3 दिन अगाडिदेखि नै डेङ्गुले मलाई अहिले समस्या परेर विदेशमा थिएँ, त्यहाँ इक्जाम भएको रहेछ र त्यही बेलामा एकजनालाई चाहिँ खबर भएन छ, उसले तुरुन्तै विभागमा फेरि उसले गएर केस गरेको छ होइन, निवेदन दिएको छ।
हजुर। हजुर। हजुर।
र हामीलाई र सिडिओ कार्यालयलाई, हामीलाई चाहिँ बोध छ, सिडिओ कार्यालयलाई पत्र आएको रहेछ। त्यसको आधिकारिक औपचारिक रूपमा हामीलाई सिडिओ कार्यालयबाट पत्र आएको छैन, हाम्रो मौखिक मात्रै एक दुई चरण छलफल भएको थियो होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि रोक्या हो। अब किनकि अब उसको निवेदनलाई त हामीले किनारा लाउनु पऱ्यो नि होइन, भन्नुहोस् त।
तर परीक्षामा चाहिँ परीक्षामा पहिलो नम्बरमा उत्तीर्ण भएको व्यक्तिसँग चाहिँ तपाईँको रिसिभी भएको कारणले गर्दाखेरि चाहिँ यो नियुक्तिमा ढिलाइ भएको भन्ने आरोप पनि छ नि।
यस न त छैन, छैन, त्यस्तो होइन। रिसिबी टिसिबी भन्ने कुरा त हामीसँग छैन, मलाई थाहा भएन त्यो कुरा होइन।
हजुर।
अब त्यो उसले जुन काठमाडौँको विभागमै गएर उसले निवेदन दिएछ कि मलाई खबर गरेन, पक्षपात भयो।
हजुर। तर गृह मन्त्रालयले त ठोरी गाउँपालिकालाई त अब पत्र नै काटेको छ होइन, यो चाहिँ किन ढिलाइ, नियुक्ति किन ढिलाइ गयो भनेर।
यहाँ सुन्नु न, कुनै पनि मन्त्रालयले स्थानीय तहलाई अनावश्यक पत्र काट्दैन, बुझ्नुभयो नि।
हजुर हजुर
कुन विभागबाट चिठी आउँछ, विभाग त थुप्रो, गृह मन्त्रालय पनि विभागहरू फाँटहरू त थुप्रै हुन्छ नि।
हजुर हजुर।
अब कुन फाँटबाट यो निवेदनको पत्र आएको छ त अर्को फाँटलाई थाहा नहुन सक्छ नि।
यो तपाईँको गृह मन्त्रालयको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट पत्र आएको छ ठोरी गाउँपालिकालाई।
मेरो कुरा बुझ्नु भएन? त्यही त, त्यो कुन विभागबाट थाहा भएन, बुझाउँला हिजो अस्ति आएर भन्ने सुनेको छ होइन।
हजुर।
अब यसलाई फेरि अब यसलाई हामी कार्यपालिकामा पनि लगेर हामी छलफल गर्छौँ, सुन्नुभयो नि।
ज्येष्ठ 30 गते यो पत्र ठोरी गाउँपालिकालाई आएको छ। हजुर हजुर।
हामी फेरि पनि लगेर कार्यपालिका पनि हामी छलफल गर्नेछौँ यसलाई होइन।
हजुर।
अरू यसको नियम के के छ, नियमअनुसार हुन्छ, त्यस्तो आँटेर किन परेर
भनेपछि त्यो परीक्षामा चाहिँ पहिलो नम्बर ल्याउने व्यक्तिसँग तपाईँको रिसिभीले चाहिँ यो नियुक्ति रोकिएको होइन।
होइन, होइन त्यस्तो छैन। उहाँ निवेदन हालेको छ त त्यो निवेदन किन लाउनु परेन? खोइ के एउटा नाम गरेको भाइले गएर निवेदन हालेको रहेछ कि तुरुन्तै आयो।
के को लागि के को लागि यो निवेदन हालिएको भन्नुभयो?
उसले चाहिँ त्यहाँ मलाई थाहा दिएन, थाहा नदिएर अब अगाडि सूचना नआएर मलाई सरिक गराएन जाँचमा परीक्षामा भन्ने कुरा भयो।
हजुर।
अनि म त डेङ्गु लाएर 3-4 दिन अगाडिदेखि नै बिना आइसकेको थिएँ होइन।
त्यस हजुर।
त्यस पछाडि कुरा बुझ्दै जाँदा त्यहाँ सूचनामा केही कमी देखिएको कारणले गर्दाखेरि अब यसलाई हाम्रो छलफल गर्नु पनि बाँकी नै छ, किनकि हामीलाई पदार्थ पनि आएको छ होइन। अब सिडिओ कार्यालयले के पत्र पठायो उता त्यो पनि बुझ्न बाँकी नै छ होइन।
तर यो त परीक्षा भएको पनि लामो समय भइसकेको छ नि त, 7 महिना 8 महिना भइसकेको छ।
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो परीक्षा त कति नेपालमा कति भए भए यो एउटा सामान्य कुरामा के यस्तो त कति हुन्छ, हुँदै गर्छ, कति भयो होला योभन्दा अगाडि होइन, यो हुन्छ।
हजुर। तर दुई चारजनाको परीक्षाफल सार्वजनिक गर्न यत्रो टाइम लाग्यो?
अब हामीलाई छिटै हजुर
दुई चारजनाको यो परीक्षाफल सार्वजनिक गर्न यत्रो टाइम लागेछ।
लाग्यो त। अब उसको मान्छे निवेदन हालेपछि उसको पनि त बुझिदिनु परेन। भोलि तपाईँले चाहिँ त्यो निवेदन परेको छ तपाईँको भने के हुन्छ भन्नुहोस् त?
तर धेरै लामो समय भयो नि अध्यक्षज्यू, 7 महिना 8 महिना भइसकेको छ परीक्षा भएको।
यो कुन चाहिँ ठुलो लोकसेवाको परीक्षा हो र? यस्तो त भइरहेको छ त।
तर त्यसले गर्दाखेरि सेवाग्राहीलाई त मारमा पार्ने भयो नि त।
सेवाग्राहीलाई मार्नु परेको छैन, केही मार्नु परेको छैन, काम भइरहेछ, विकल्प थुप्रै छ।
कसरी काम भइरहेको छ अध्यक्षज्यू?
हजुर,
त्यहाँ चाहिँ यो काम चाहिँ कसरी भइरहेको छ? एमआइएस अपरेटरले गर्ने काम चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ तपाईँले यति बेला?
त्यहाँ त हाम्रो फाँटमा अरू अरू कर्मचारी हुँदैन र। फाँटमा गाउँपालिकाको अध्यक्ष नभएर कति ठाउँमा मऱ्यो भने उपाध्यक्षले चलाइरहेको हुन्छ, यस्तो चिज भइरहेको छ।
हजुर।
यसलाई हामी अब हिजोकै अस्ति पत्र आएको छ अरे भन्ने सुनेको छु, अब त्यसलाई हामी छलफल गर्छौँ के भएको रहेछ।
हजुर। भनेपछि काम रोकिएको छैन, काम चाहिँ निरन्तरता चलिरहेको छ।
काम त हुँदै काम त कति ठाउँमा के के अधिकृत नहुँदा चलिरहेको हुन्छ, एकाउन्टेन्ट नहुँदा पनि सहायक बनाएर चलिरहेको हुन्छ होइन, चलिरहेको हुन्छ।
हजुर। अब अलिकति हामी त्यही स्वास्थ्यकर्मीतिर फर्क्यौँ फेरि होइन। अब उहाँहरूले त अब ज्ञापन पत्र बुझाउनु भएको छ र पारिश्रमिक जुन काटिएको छ यसमा चाहिँ हामी मान्दैनौँ भन्दै आइराख्नु भएको छ। अब फ्रन्ट लाइनमा खटिरहेको स्वास्थ्यकर्मी अब कसरी मिलाउनुहुन्छ यो घटनालाई अथवा यो केसलाई चाहिँ?
अब त्यो बारेमा अस्ति मैले छलफल गर्दाखेरि उनीहरूसँग कुरा भएको छ। अब त्यो छलफलमा त्यस्तो खासै जटिल कुरा त थिएन।
हजुर।
त्यसै मध्येमा लगभग लगभग सबै जसोले चाहिँ होइन हाम्रो ठोरी गाउँपालिकाको स्वास्थ्यकर्मीको यति चाहिँ विपद कोरोना विपद कोषमा हामीले दियौँ भनेर भनौँ न त भनेर त्यहाँ धेरै साथीले भन्नुभएको थियो।
हजुर। तर उहाँहरूको भनाइ चाहिँ जस्तै कि अध्यक्षजी, उहाँहरूको भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ ठिक छ, राहत कोषमा दिनुपर्ने भयो भने त हामी थपेर दिन्छौँ, तर यसरी चाहिँ कसैको पारिश्रमिक कट्ने कसैको चाहिँ नकट्ने यो जुन विभेद गरिएको छ।
एकजनाले चाहिँ यहाँ सुन्नु न, राहत कोषमा नदिएर के त्यो एकाउन्टेन्टले आफ्नो कोषमा लगाएको छ त, अधिकृतले आफ्नो कोषमा लगाएको छ त?
हजुर। तर उहाँहरूको भनाइ पनि त्यही हो नि त।
नेपाल सरकारले 3 दिनको काट्दिनु भनेर निर्णय गरिसक्यो, काटिदियो।
हजुर। तर स्वास्थ्यकर्मीहरूको त काट्न भनेको छैन।
यहाँ सुन्नु न, अब यहाँ सुन्नु न, स्वास्थ्य कर्मीदेखि लिएर अरू कर्मचारीको त्यहाँ जुन भनेको भएन नियमअनुसार काट्यो त, एकाउन्टेन्ट र अधिकृतले यतिकै काटिदिन्छ।
हजुर। हजुर।
यो म गाउँपालिका मात्रै हो, तपाईँ जिराभवानी गाउँपालिकामा सोध्नुहोस्, बखा मणिपुर साहित्य त्यहाँ सोध्नुहोस्।
तर ठिक छ, एउटा राहत कोषमा गयो, एउटा राम्रै कामको लागि पनि त्यो पैसा गएको छ त्यो होइन।
अनि पछि कर्मचारी साथीहरूले सायद आन्दोलन गर्नुभयो अथवा के गर्नुभयो, प्रेसर गर्नुभयो अरे, पछि स्वैच्छिक बनाइदिएछ कि।
हजुर। हजुर।
स्वैच्छिक बनाएपछि अब दिन नहुने, इच्छा नहुने साथीहरूले आवाज उठाएछ होइन।
हजुर।
अब यो अस्ति मैले भनेको छु, बुझाउँला, छलफल गरौँला, बसौँला, समय छ है।
हजुर।
अब एकाउन्टेन्ट साहब पनि नयाँ आउनु भएको छ, बसौँला भनेर 2 दिन अगाडि मात्रै, हिजोभन्दा अस्ति भनौँ न छलफल भएको हो।
हजुर। हजुर।
अब त्यसैमा धेरै साथीहरूले चाहिँ होइन हाम्रो राहत कोषमा पैसा गयो भने हामी भनौँ न त एकजनाले चाहिँ किन भन्नु पर्यो मानव राहत कोषमा गएको, किन प्रचार गर्नु पर्यो, किन नाम चाहेर हामीलाई भन्ने खालको छलफल चाहिँ हाम्रो भएको थियो।
हजुर।
अनिखेर स्वास्थ्य संयोजक म र हामी 6वटा स्वास्थ्य चौकी हामी यहाँ इन्चार्ज बसेर होइन के हुन्छ कताबाट हुन्छ यसलाई मिलाउन नि त भन्ने चाहिँ भएको थियो होइन।
हजुर।
अब अहिलेको जमाना त एउटा पिउन भन्नुहोस्, एउटा स्वास्थ्यकर्मी भन्नुहोस्, एउटा मास्टर भन्नुहोस्, जो पनि पोलिटिकल्ली लाइनबाट अलिक प्रभावित हुन्छ होइन।
हजुर हजुर।
अब त्यसरी कसैले उचालेर केही गर्यो होला होइन, अब त्यो पनि अब हामी बुझ्छौँ।
भनेपछि उक्साइएको हो त स्वास्थ्यकर्मीहरूलाई?
हजुर,
उक्साइएको हो त अब यो विरोध गर भनेर?
कसैले उक्सायो होला, नत्र किन यत्रो प्रचार गर्छ त? हिजो मात्र अस्ति मात्र छलफल हुँदाखेरि त्यस्तो केही थिएन, त्यस्तो त कुरा त थिएन।
भनेपछि उक्साहटमा लाग्नुभयो स्वास्थ्यकर्मीहरू।
कसैले उक्सायो होला, नत्र त्यस्तो अस्ति छलफलमा त्यो कुरै थिएन होइन।
तर उहाँहरूले भन्नुहुन्छ हामीलाई के रेस्पोन्स दिनु भएन होइन, हामीले चाहिँ सोद्धाखेरि चाहिँ।
बरु उनीहरू कति छैन त्यस्तो रेस्पोन्सको कुरै छैन यहाँ। त्यस्तो ऊ मात्रै होइन कि मैले अघि भने नि यहाँ आएको कर्मचारी कोही पनि जान मान्दैन र अब रेस्पोन्सको बातै हटाउनुहोस्, बुझ्नुहोस् ठोरी गाउँपालिकामा।
पिएलजी, हामी एकदमै अन्तमा छौँ, जाँदा जाँदै तपाईँले भन्न छुटाउनु भएका केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
अब राख्नु त अब हाम्रो अहिले ठोरी गाउँपालिकामा राम्रैसँग अब कोरोना सम्बन्धी कामहरू गतिविधिहरू यहाँ स्वास्थ्यकर्मी भन्नुहोस्, यहाँको अब समाजसेवीहरू भन्नुहोस्, यहाँको हाम्रो विपद समन्वय समितिको भन्नुहोस्, अथवा हाम्रो कार्यपालिका गाउँपालिका सदस्यहरू भन्नुहोस्, यहाँको स्थानीय युवा जनताहरू भन्नुहोस्, अब अहिलेसम्म अब कोरोना हाम्रो ठोरी गाउँपालिकामा देखिएको छैन।
हजुर।
हामीले अहिलेसम्म यसलाई मन सफल मान्नुपर्छ होइन।
हजुर हजुर।
नेपाल सरकारले घोषणा गरेको लकडाउनलाई हामीले यहाँ पूर्ण रूपमै पालना गरेका छौँ। उता पारिपट्टि इन्डियाबाट आउनेलाई पनि हामीले नियन्त्रण गर्नेदेखि होइन, आउन मानौ कडा चेक जाँच गर्नेदेखि बाहिर आएको मुख्यतः विदेशबाट आउनेलाई पनि क्वारेन्टाइनमा राख्नेदेखि नियमपूर्वक यहाँ मानव जनताले पनि सहयोग गर्नुभएको छ, मानिरहनु भएको छ।
हजुर।
उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस् त पिएलजी, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद, धन्यवाद।
उहाँ ठोरी गाउँपालिकाका अध्यक्ष पीएल श्रेष्ठ।